हेलो नमस्ते सानो, गुड मर्निङ, नमस्ते सबैजनालाई। यहाँ हाम्रो बिहेको पार्ट टूमा, डे टूमा हिजोको भिडियो, प्रिभियस भिडियो पनि तपाईँले हेर्नु भने सम्पूर्ण यो भिडियोको बारेमा जानकारी पाउनुहुनेछ। विवाहको बारेमा चाहिँ आज हाम्रो डे टूमा हामी जाँदैछौँ। आज चाहिँ झापाबाट बेहुला बेहुली जन्तीहरू चाहिँ रातिको 4 बजे आइपुगेको थिएँ। म चाहिँ सुतिरहेको थिएँ, 4 बजे आइपुगेको छ, सुत्यो कि सुतेन भने आज बेहुली बेहुलीहरू चाहिँ आज त्यहाँ टिका लगाएर आशीर्वाद पनि दिन्छौँ र आफ्ना आफन्त पाहुनाहरू पनि आउनुहुनेछ, निम्तालहरू सबै भिडियो तपाईँलाई देखाउनेछु। सबैले लाइक, सेयर तथा सब्सक्राइब चाहिँ गरेर गइदिनु होला जो जति नयाँ आउनुहुनेछ भन्दै अब पुरै भिडियो हेर्नुपट्टि लागौँ है त। बाई।
A few moments later.
ल हाम्रो बिहे घरमा चाहिँ लगभग हामी आइपुग्यौँ। यो हो हाम्रो बिहे चाहिँ सुजन राई हाम्रो नातिको विवाह। हामी टेबल कुर्सी पुछ्ने मान्छे ढिला आयो क्या हो। शुभ विवाह सुजन+शोभा दामी छ नि। अब हामी गेटबाट प्रवेश गऱ्यौँ है त विवाह घरतिर। हामी खास वास्तवमा भने हामी चाहिँ टेबल कुर्सीहरू पुछपाछ गर्ने, तलबाट माथि ल्याउने, अनि पाएको पाहुनाले पानीहरू पुरै किटली किटलीमा राखिदिने, अनि खाएको के छ त थालाहरू टिप्ने काम हो। त्यस कारण 3 दिन चाहिँ खट्नै पर्छ हामीले, 3 दिन चाहिँ। त्यस कारण खै बेहुला बेहुली साइड छेकिसक्नुभयो? ए साइड छेकेको छैन भनेपछि छोप्दै छैन, ढुक्क भयो, नत्र भने त बर्बाद हुन्छ यहाँ त। कसको छोरा हो तपाईँ? बेलुन फुलाउने मान्छे। यता चाहिँ हाम्रो जगु भाइको छोरी, मेरो पनि छोरी, म चाहिँ टुप्पा। ल दाजु नमस्ते। घर चित्नुहुन्छ के यो को लागि सार्नुको लागि, आगो सार्नुलाई? ल ठिक छ। आमामामा मासु त चाहिँ खानु छैन त। ओहो मासु पाक्दैछ, हाम्रो चुल्हा पनि सुरु भइसकेछ। ल पाक्नु थालिसकेको छ है, सबै तयार भइसक्यो। अब यसो बनाएर चट्ट हामी म लाग्छु। भाउजू नमस्ते।
नमस्ते।
भाउजू सोल्टिनी नमस्ते। दुइटै भन्नुपर्छ क्या। मासु पनि छ, तरकारी बन्दैछ। उता छोरीले चाहिँ लसुन केलाउँदो रहेछ, सब्जी बनाउँदो रहेछ। ल ठिक छ, गर्नु पऱ्यो नि त। ल हाम्रो सम्रान होइन, आमै सम्रान यत्रो भइसकेको छ,
हजुर। अब बिहा खाने बेला भइसक्यो दिदीले।
भइसकेछ नि। साथीहरू हुर्किएको देख्दा त आफ्नो ऐनामा हेर्नु मन लाग्छ, बुढो भएपछि भन्ने जस्तो लाग्छ। हाम्रो चाहिँ काम अब यो है, यसलाई जट्ट पानी भर्ने, पानी भरेर टेबलमा टक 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 राखिदिने हो। पानी सक्यो भने फेरि हेर्ने, त्यसो गर्ने है। हाम्रो चाहिँ काम चाहिँ यस्तै। हाम्रो यो चाहिँ साउनी ध्याउनी भन्छ हाम्रो यो।
शेरको छोरालाई, यस डान्सरको छोरालाई।
यहाँ चाहिँ साइखुईहरू अनि चुने ठाउँ यही बनाएको त चाहिँ यसकै चुन्छ हो।
हजुर भाइ, चुन्छ हजुर।
ए ल यसमा चाहिँ तर चुहेपछि यहाँको पनि छ यता। यसको मेन अब यहाँको खट्ने चाहिँ उहाँ दाजुहरू हुनुहुन्छ होइन त?
हजुर हजुर भाइ, ऊ उहाँ हजुर पारिपट्टि पनि एकजना आउनुहुन्छ,
तपाईँहरू हो नि त? तपाईँहरू को हुनुहुन्छ? ए हाम्रो दाजु। ए पारिपट्टि हुनुको?
सीताम्प तेजबहादुर
ए दाजुहरू हुनुहुन्छ। टक्करी दुनाहरू साइलो खुइ यस्तो हुन्छ है।
साइलो खोइ।
ल हेर्नुहोस्, अरे यो टपरी टपरीमा छ यो भरे सबै आफ्नो आफन्त निम्तालुहरूलाई चाहिँ टक्क टक्क टक टक्क दिनुपर्छ।
हजुर लाग्न हजुर।
भरिदिउँ भरिदिउँ।
हजुर
यहाँ भरिसकेको हो?
होइन भाइ, बाँकी छ हजुर।
ए बाँकी रहेछ हजुर।
हजुर
हस् ल त हामी अलिक दाजु नमस्ते। अलिक मेरो दाजु म हो ढिलो हिँडाइ बस्छ नि मबाट।
5:25मा।
त्यही त, अनि फोन गर्छु त हामी अब भैयाहरू गफ गर्दै बसिरहेको, आइपुग्नु हुनुहुन्न रहेछ।
हजुर हजुर,
म 10 बजी आइपुग्नु हुन्छ के गर्नु, भर्खर पो हिँड्यो भन्नुभयो, छक्कै पऱ्यो। अनि
मैले 10 बजी
बेलुका अनि बिहान पो 4 बजे पो आयो हो, सुत्नु भएको छैन है आएर।
अलिकति झिमिक गर्नु गएको, उज्यालो भइहालेछ। अनि फेरि अब यही बाबु भाइ भन्नु बसौँ है।
अनि अब 2 दिन जति खट्नै पऱ्यो दाजु, के गर्नु? के यारी चुरी हो कि अदुवा हो यो?
यो चाहिँ मसला हो, अदुवा भन्छ।
अदुवा हो।
बिहारी चुलो चाहिँ फेरि अर्कै हुन्छ। हजुर।
मेरो हितैषी साथी है, मैले हाम्रो महिनाले मात्रै कान्छ मेरो भाइ, नत्र हामी सँगै
हो र भाइ?
हजुर।
सँगै हो नि हामी।
ए
देवन दाजै हाम्रो महिनाले नै जेठो हो।
उहाँ भाइ पो बरु धेरै भर्खरको देखिनुहुन्छ नि भाइ।
कान्छ त फरिबर जहिले इभर ग्रिन गाँठे जहिले।
भाइ म एकचोटि यो पखालेर लगिहाल्छु ल। हजुर।
ए हुन्छ
त्यो त वेट धेरै हुन्छ र थाम्छ कि होला त कान्छा? ए थाल मात्रै राख्ने?
थालबोटको मात्रै हेर्दा थाम्छ, केही छैन। अब एकअर्कामा अब भन्नु पऱ्यो, यता देउती ब्लग है,
अब यता एसकेबी ब्लग
ब्लग देउती ब्लगलाई नि सबैले सब्सक्राइब लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है।
सब्सक्राइब change हान्नु पऱ्यो दाइको र मेरो एक्सचेन्ज हुनु पऱ्यो सब्सक्राइबहरू एकदम यताको यता।
अब एकअर्कामा चेन्ज हुनु पर्यो है, उताको यता, उताको यता, यताको उता है त।
ल गाइज है त,
ल
एउटै ब्लगमा एउटै भिडियोमा परिरहेको।
आफ्नो भ्युवर्सले हेर्छ नि त। त्यो दाबिलो बनाउनु हो क्या दाजु? नख्याउनु पऱ्यो नि। पऱ्यो पऱ्यो दाजु पऱ्यो। हाम्रो गाउँको अर्ग्यानिक चाहिँ यो छ है, ल हेर्नुहोस्। यी नै सामान झुन्डेको हुन्छ, बोसोहरू लागेको हुन्छ। यहाँ चाहिँ रट्ट यसले गरेर पानी आउँछ। दुलो देख्नुभयो, यो दुलोबाटै सरर पानी आउँछ यसरी। यहाँ पनि छ, यहाँ चाहिँ पानी नालाबाट लगाइदिने यस्तो पो छ त हाम्रो गाउँको चलन त है त। अचारको लागि कि यो तरकारीको लागि हो? अचार होइन यो।
यो हजुर भाइ, चटनीको लागि हो।
ल दामी मटरको रहेछ। मटर अर्को के हो?
मटर
केरा हो क्या? होइन,
यो के हो भाइ?
अचम्म लाग्यो त। सरी, हाम्रो भाउजूले काट्नु हुँदैछ। यो पनि मिसाउने हो यसमा भाउजू?
हजुर भाइ।
गाजर मासु भरेको भरेको छ हाम्रो भतिजाले। यो हो नि त दसैँ। टक हानेर मात्रै छोडिदियो कि कुड्काएन छ?
त्यो पल्लो टेबल माथि काट्नको लागि बनाएको।
ए
हजुर।
प्याज काट्नु हुँदैछ दाजु।
हजुर, अब प्याज काट्नु पऱ्यो भनेर।
आँखा पोल्छ कि साह्रै?
हजुर, आँखा त अलिअलि पोल्छ, तर हुन्छ, अर्ग्यानिक चिज हो, अलिअलि आँसु आएर केही हुँदैन।
आँखा पोल्छ होला है। अर्ग्यानिक हो यो, फेरि गाउँकै होला। हजुर हजुर, फ्रेस हुन्छ।
टेबलमाथि काट्नु पऱ्यो।
ठुल्ठुलो माल परेछ, पोलेर खानु न।
हजुर जो यस्तो हो नि चलाइ मासु पकाइ।
अर्को भाँडा मासु अटाउँछ साइला? अटाउँछ।
अनि मैले कतिचोटि गरिदिन्छु फलो ब्याक।
ल अब भिडियो सहित राख्छु यहाँ, सब्सक्राइब गर्न नगर्ने दुईजना।
अब भरे फेरि हामी भाइरल हुने भयो क्या।
ल
हामी गरिसक्यौँ कि सब्सक्राइब।
म चाहिँ आफ्नै गाउँको अङ्कललाई नगरेर हुन्छ?
फेसबुकमा आयो भने चाहिँ यसो हेर्दछ, त्यसपछि युट्युबमा गएर सब्सक्राइब गरेको रहेछ दुईजनाले।
होइन हामी त
पख तिमीहरू छोरीहरूले है, काबु यो भिडियोमा हेरेर नि मान्छेले अनि कस्तो खालको छोरी रहेछ आफ्नो अङ्कललाई नगर्ने भन्नलाई।
होइन, त्यस्तो होइन, हामी त धेरै सपोर्ट गर्छौँ नि हजुरलाई त।
उसलाई फोकस गर्छु नत्र भने धेरै त।
र
अहिले तुरन्तै गर्नुपर्छ अब यहाँ एकछिन।
अङ्कललाई फोकस नगरेर कसलाई, ए के पो अङ्कललाई सपोर्ट नगरेर कसलाई गर्नु होइन गर्न, आफ्नै अङ्कललाई।
झन् आफ्नो गाउँको
अहिले ठिक्क मुखले चाहिँ ठिक पारेको छ छोरीहरूले है, भरे हेरौँला कतिको बढ्दो रहेछ, हेर्छु न।
यो मैले मेरो फर्स्टमै कमेन्ट आउँछ है,
ल म त अहिलेको अहिले गरिदिन्छु हौ।
ल ल आइहाल्छ, ओके ल म हेर्छु, हेरौँला अब हेर।
यो अङ्कल फर्स्टमै कमेन्ट आउँछ है अब तपाईँको।
मेरो छोरीहरू कतिको राम्रो नाच्छ, त्यो कमेन्ट कस्तो आउँछ भनेर सब्सक्राइब कमेन्ट।
ल सब्सक्राइब भयो अब।
ल म पनि गरिदिन्छु
ल कमेन्ट लेख्नु, म कमेन्ट गरिदिइहाल्छु कि कुन चाहिँ
ल
कमेन्ट हेर्नु न।
भिडियो
भिडियो त
ल भयो, अब अरू चाहिँ भिडियो हेरेर लाइक गरिदिन्छु।
दुईटा बढ्यो क्या,
ओके
ल
दुईटा सब्सक्राइबर बढ्यो।
बढाउनु पर्ने त, हेर्दो रहेछ अनि स्किप गरिदिँदो रहेछ, यस्तो त कहाँ हुन्छ होइन। जबरजस्तीको सब्सक्राइबर छ है यहाँ चाहिँ।
अहिलेसम्म गरेको छैनस् मलाई।
गरेको छु त।
ल हाम्रो खाम्लाबाट दाजुहरू पनि आइपुग्नु भयो। अब हाम्रो शुभ विवाहको चाहिँ प्रसाद भनौँ न यो दिनु हुँदैछ हाम्रो दाजुहरूले। म दाजुहरू, हाम्रो दाजु हेलो है, होइन यस्तो त झन् मेमोरी हुन्छ नि काका हजुर। युवामा त जे गर्यो गर्यो, अब पो मेमोरी राख्ने हो नि काका हजुर। अब सबैजनाको हजुर होइन सक्छौ कान्छी? खोइ म सघाउँछु।
ल धन्यवाद दाइ।
एउटा युट्युबरले अर्को युट्युबरलाई सहयोग गर्नु परेन, हुनु परेन होइन।
हुनु जाउँछ त।
अनि यसकै भएर देउती मिले सकिगयो नि,
हुन्छ त, यहाँदेखि म यस्तो झार्छु ल, दुईजना
सकिँदैन होला हौ। झर न, म पनि थामिहाल्छु नि, किन लडे पनि त्यही भातमाथि पुगिन्छ होला, खानुपर्छ भातै।
एक लट माझेर बटुवाहरू कहाँ छ?
माझ दिनुपर्छ र त।
एक लट माझेर मान्छेहरू त आउनै थालेछ त।
त्यही त सुरु गर त अब त। त्यसरी लडाइदिँदा हुन्छ।
धन्यवाद।
ल भयो, अब मान्छे पो खोज्नु पऱ्यो त नि।
आफू गरेर लगाउने हो कि होइन, साधारण लगाउने हो कि।
बोसीमा साँचे काट्नु हुँदो रहेछ दाजु भतिजाहरूले राँगा नखानेलाई। हजुर हजुर
हजुर, राँगा नखाने।
बढाउनु पो थाल्यो।
ल ठिक छ। नुन लाग्यो त? लागेन?
नुन कम भयो।
थप्नु पर्ने होला, थप थप थप। तर यहाँ हेर्नुहोस्
1 hour later.
ल, अहिले चाहिँ हाम्रो अब हाम्रो चाहिँ नाति सुजन राई र के शोभा राई होइन, शोभा राई हाम्रो नातिनी बुहारीको लागि चाहिँ हाम्रो चुलामा चाहिँ देखाउन
त्यस पाछा आफ्नो हुन्छ नि, मङ्गी हुने सबै हुने नानी हुने भयो त।
आँट्नु भएको छ। हाम्रो नछुङ हाम्रो बिजुवा पनि हुनुहुन्छ भने यहाँ बेहुलाको चाहिँ बाजे हाम्रो कोक्पा हाम्रो भाषामा हुनुहुन्छ। थुक्पा खासी अहिले के गर्नु पो लागेको हाम्रो यो संस्कार अनुसार हाम्रो के गर्नु आँटेको यहाँ अहिले चाहिँ?
अब आफ्नो पितृहरूलाई देखाउने बुहारीको कार्यक्रम हो।
हजुर, नयाँ बुहारी यसरी अब पितृमा चाहिँ अब देखाउनु पऱ्यो होइन भित्रमा।
पितृहरूले हाम्रो फल्नाको छोरी हामीले आजदेखि हाम्रो दाइ हुलुङमा हुलुङ माछामा फिल्ममा भनेर नै।
हजुर हजुर हजुर। ए हस् हस्, धन्यवाद। हाम्रो तिन चुला, हाम्रो मेन किराँतीहरूको मान्ने भनेको यही तिन चुला हो। यसैमा छ हाम्रो संस्कार संस्कृति भाषा लिपि सबै यसैमा छ हाम्रो।
सिप्किलुङ।
हसिप्चुलुङ भन्छ। ल हाम्रो अब नछुङले चाहिँ सुरु गर्नुभयो। अब
यसरी तपाईँ जे गर्ने गर्नुहोस् है।
नातिनी बुहारीलाई चाहिँ उहाँले चाहिँ अब देखाइदिनु हुँदैछ। अब चुलामा चाहिँ आजदेखि चाहिँ हाम्रो
बस्नुहोस् न दाजु, बस्नु।
नामदुली के भन्नुभयो त्यसमा? नामदुली हावाखाबाट अब निकालेर चाहिँ अब यहाँ हाम्रोमा चाहिँ लगाउनु हुँदैछ है। त्यसरी किनभने आजदेखि चाहिँ हाम्रो चुलामा आउनुभयो, जे जति गर्नुपर्ने अब मर्दा होस् बाँच्दा होस् उहाँको चाहिँ अब यो चुलाबाट काम हुन्छ है हरेक कुराहरू चाहिँ।
त्यसो इमो रोदुमो रिदुम चोन्नोङो, रिदुम चोन्नोङो।
हजुर
त्यहाँ उभिनुपर्छ है, अलिकति पानी छर्किदिनु पऱ्यो, पानी छर्किएर त्यहाँ केही उता उता गरिदिनु भएन।
यो बारू एउटा बुहारीले एउटा सासूलाई यो बारू
हजुर झर्नु भयो, झरेपछि मात्रै झरे। हजुर आउनुभयो। हाम्रो चाहिँ अब एउटा यो बुहारीसँग हुन्छ भने एउटा चाहिँ सासूसँग हुन्छ होइन। अनि यसले चाहिँ हाम्रो चाहिँ दायाँ बायाँ माथि टक गरेर अनि पस्ने हो नि त। हजुर ल, हजुर ल,
यसो भन्नुपर्ने छ फेरि। आजदेखि मेरो अधिकार लाग्दैछ है सासु आमा भन्नुपर्छ, यसो यसो गर्नुपर्छ बुहारीले।
हजुर हजुर।
कहाँ छोड्छु र मेरो अधिकार भन्छ फेरि सासूले, होइन?
औ सासूले हो यो चाहिँ कथा चाहिँ जान्नु पऱ्यो क्या, किन गरेको भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त।
अन्त किन गरेको?
गरेर मात्र थाहा गरेर मात्र भएन।
आजदेखि मेरो अधिकार चलाउँछु भन्दै ढाकढाक ढुकढुक गर्नु पर्यो।
भन्ने यता बुहारीले उनीहरूले त्यति सजिलै कहाँ दिन्छु र भन्नुहुन्छ सासूले फेरि।
सासु आमा मेरो अधिकार गइरहेको छ भन्छ नि सासूले पनि।
ल हाम्रो वर वधु पनि आइपुग्नु भयो, ऊ भित्र हुनुहुन्छ।
एकजनामा ल ठिकै छ, दाहिने हातले तान्नु हुन्न है,
अब चाहिँ बुहारी तान्ने काम हुँदैछ है त, हाम्रो बुहारी तान्ने काम हुँदैछ भित्र चाहिँ।
दाहिने हातले बुहारी तान्नु।
यहाँ टेकेर भित्र टेक्ने, यहाँ म टेक्ने है। पानी हाल
कस्तो
बग्ने टाइम छैन।
पक्नु तपाईँ नबोल्नु न, म भन्छु।
खुर्पा
यहाँ माथि ठुङ्नुपर्छ है, जुत्ता ननिकाल्नु।
ननिकाल्नु ननिकाल्नु।
यहाँनिर पक्नु भएन भन्नु है,
यहाँ के पानीले अचाल्नु पर्यो?
पहिले पानी पानी
होइन भएन, पानीले अच्याउन पहिले।
यहाँ पानीले अचाल्न। ल
1 2 3।
ल यो पानीले अचाल्नु।
अब पानी अच्याउ, पानी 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 अच्याउ, पानी पानी पानीले अच्याउनु पर्यो नि त।
दाहिने हातले अचाल्नु। खाने
आजदेखि यो घरको म बुहारी। यो हात हात यो हात
ल अब सासूले चाहिँ बुहारीलाई भित्र होल्नु हुँदैछ है त, तानेर चाहिँ आजदेखि चाहिँ यो चुलामा चाहिँ हाम्रो चुलामा आयो भनेर चाहिँ तानेर लानु हुँदैछ। हाम्रो यो किराँती चाम्लिङ के ठुला पाठाहरूको चाहिँ
अहिले भरे बनाउनुलाई यो
दाहिने खुट्टा है बुहारी, दाहिने खुट्टा।
हाम्रो यो दाहिने खुट्टा, दाहिने खुट्टा
यो घर रङ्गी बिरङ्गी गर्ने बुहारी के काम अबदेखिको।
ल पस्यो है पस्यो, लक्ष्मी लक्ष्मी घरमा लक्ष्मी भित्रै भित्रै। ल ल ल, छोरा सँगसँगै हाम्रो नाति। अहिले चाहिँ अब
ल बुहारी welcome छ है। ल क्यामेरा यता।
हाम्रो रीतिरिवाज संस्कार अनुसार चाहिँ सेतो टिका लगाएर चाहिँ आज हाम्रो मेन अब नाति र नातिनी बुहारीलाई चाहिँ हाम्रो तुप्पा र उहाँहरूको चाहिँ कोप्पा बाजे भन्छ, बाजेले चाहिँ आशीर्वाद दिनुहुन्छ।
यो घर हेर्नु त कति उज्यालो भएको हेर्नु त बुहारीभित्र राम्रो, मेरो क्यामेरा टल्केर हेर भान्जा फेरि के गरेर
प्रथम आशीर्वाद चाहिँ हाम्रो उहाँहरूलाई बाजेको तर्फबाट चाहिँ कोप्पाको तर्फबाट कोकुको तर्फबाट चाहिँ मजाले दिनुहुँदैछ।
मेरो नातिनी बुहारीको पहिलो बुहारी है।
हजुर,
अनि हाम्रोमा कति भाग्यमानी
अनि नातिनी बुहारी
मेरो बाउ र आमा
बाउरामा र नातिनी बुहारी र नाति बराबर भाग्यमानी हो। उहाँहरूले झन् आमा बाउको भन्दा पनि आमा बाउको पनि शिरको आशीर्वाद पाउनु भनेर धेरै ठुलो कुरा हो, हतपति पाउँदैन सबैले।
बाहिर मोजमा राखिदिनु हामी चाहिँ कि यो चाहिँ भित्र आशीर्वाद दिनु चुल्हाको आमा बाउले मात्रै बाहिर अनि हामी बाहिर बाहिर राखेको छ क्या। यहाँ चाहिँ उनीहरूको बाहिर बनाएको छु कि यो चाहिँ चुल्हाभित्र भनेर म चाहिँ यहाँ घरको मुखियाहरूलाई
हामी बाहिरै हो त।
हजुर, हामी बाहिर राखिदिनु अङ्कल।
यहाँ मेन मेनहरूले लगाइदिनुहोस् न, अरू पाहुना आउने जतिले बाहिर राखेर लगाउनुपर्छ, बाहिर त्यो डेकोरेसन गरेछ त्यहाँ लगाउनुपर्छ। हाम्रो तुप्पाले पनि आशीर्वाद दिनुहुँदैछ है त नातिलाई।
मैले भातु लाउनु
खुला बसाको चाहिँ अहिलेको पुर्खा उहाँ नै हुनुहुन्छ। ल तुम्बाले पनि लगाइदिनुहोस्।
माउलीहरूले हामी
ल अब चाहिँ काका काकीहरूले चाहिँ लगाइदिनु हुँदैछ है त, आशीर्वाद दिनुहुँदैछ। मनमा नै दिएको आशीर्वाद लाग्छ भन्छ है। ल है, हजुर
बाबै बाहिर आउँदैन भन्नु भाइ।
हजुर, फलाक्यो भने सार्वजनिक हुन्छ अरे कि
यसो बाबु ल्याइदियोस् नि त, अरूले बाहिर अब।
हुन्छ हुन्छ, त्यसो गरौँ न।
झापामा ल्याइन्छ नि फेरि।
कान्छा अङ्कलले लगाइदिँदैछ है, आशीर्वाद दिँदैछ है। ल आफ्नो भतिज बुहारीलाई
त्यही हो आशीर्वाद चाहिँ अघि दिएकै होइन त हजुर? त्यही हो आशीर्वाद चाहिँ अघि दिएकै हो।
कान्छा काका काकीले
तिराउनु पर्यो हजुरले साइनो चाहिँ अब आज त सम्भव हुँदैन, त्यही पनि भोलि त घाँस काट्दा
परेबाट गर्नु हो।
तपाईँ जानु न उता।
ल भयो, अब जाउँ भयो।
पोरो रो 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 है यो चाहिँ।
ल अब टिका लिन्छ लक्ष्मी ल अब
अब हामी माउली यो साइडमा चाहिँ लगाइहाल्नु पऱ्यो भनेर के, अरू त भरे हामी
सम्झिनु भयो बुहारी चाहिँ सम्झिनु भयो त्यो दिन।
ल माउली माउली घरेको दिकुले चाहिँ अब आशीर्वाद दिनुहुँदैछ।
पहिला भान्जालाई हेर्नु त दाइ। ल भान्जा, ल दाम्पत्य जीवनको शुभकामना। अब हाम्रो आशीर्वाद होइन दाइ, थप्नु न तपाईँले, जान्दिनँ तपाईँहरूको हाम्रो आशीर्वाद तपाईँहरूको मेहेमा, तपाईँहरूको चखेवाको चुली जस्तै कहिले पनि नछुटुन्।
दिकु र मामाले घरैको, उहाँ चाहिँ घरैको है दिकु, उहाँ चाहिँ घरैको
माउली चाहिँ चिन्नु है, फेरि फेरि रिसाएर हुन्छ माउलीसँग। हजुर सबै त्यही हो, दाइले भनेकै सेम त्यही हो भान्जा। ल बुहारी, विशेष बुहारीलाई खोटाङमा स्वागत छ, दाम्पत्य जीवनको शुभकामना। मेरो भान्जाले काँचो छ, अलिक लट्ठीमा हाल्नुपर्छ होइन, सिधा कुरा, अलिक धेरै जान्नुपर्छ हो। आज जस्तै यसरी नै हाँसिराख्नुपर्छ सधैँ। तपाईँको घरमा यो घर जिम्मा छ हो।
मायाले लट्ठी चाहिँ है, फेरि कडा रिसले होइन।
फेरि बुटकेल त नजिकै छ, त्यता त त्यो खालको चाहिँ होइन नि, फेरि मामाले सिकाएको भनेर त होइन नि। है खोटाङ कस्तो लागेको काबु नहुनु होला, यो पहाडको बाटो यस्तै हुन्छ है। यहाँ हामी त्यति भएर बन्जिङमा एकदम हामी च्याम्पियन छौँ यहाँको मान्छेहरू। जाँड खाएपछि त हामीलाई त ढले ढले भन्ने गीतमा त कम्तीमा नाच्छौँ होला। ल है त, भरि तपाईँलाई पनि शुभकामना, आशीर्वाद राम्रो होस्।
A few moments later.
ल अब चाहिँ हामीले यो जो जति हामीले पाहुना किन्तालहरू बोलाएका छ हाम्रो आफ्नो आफन्त, उहाँहरूले चाहिँ अब आशीर्वाद दिने क्रममा चाहिँ हामी बाहिर ल्याएर चाहिँ राखेको छौँ हाम्रो वरवधु नाति र नतिमाहरूलाई चाहिँ।
भन्नु न के छ होला
ल उहाँ चाहिँ हाम्रो लगभग वडा नम्बर 3 बाबराङकै सब ज्येष्ठ नागरिक हो जस्तो लाग्छ है मलाई। उहाँ चाहिँ 97 भनेको 97 वर्ष पुग्नु भएको उहाँ चाहिँ हाम्रो, उहाँ चाहिँ एक्स आर्मी हुनुहुन्छ। ल हामीभन्दा हँसिलो अनुहार हुन्छ अझैसम्म है, हेर्नु त कति उज्यालो अनुहार, यस्तो होस् न। अनि अब उता
ए ढाको छु।
सानो फुपूले लगाइदिनु हुँदैछ त।
मेरो पनि छोराहरू छ है, मेरो पनि छोराहरू छ।
घरै भित्र आएर लगाइदिनु पर्छ अब अर्कोचोटि चाहिँ है।
एकजना मात्रै हुनुहुन्छ, अब मेरो त अझै छ, धेरैजना छ।
1 hour later.
ल अब माउलीको तर्फबाट चाहिँ अब सबैभन्दा पुर्खा हाम्रो दाजुले चाहिँ अब तुलबहादुर राई दाजुले चाहिँ अब सुरु गर्नुभएको छ त।
अब आशीर्वाद दिनु पर्यो नातिलाई, बुहारीलाई।
काकाले लाउँदैछ, हामी पनि यहाँबाट सुरु गर्ने है।
हजुर हस्, माउलीको तर्फबाट चाहिँ आशीर्वाद सुरु भयो भान्जा र भान्जी बुहारीलाई।
दुई भाइ दुई बहिनी है, हाम्रो माउलीहरूको आशीर्वाद।
अब कान्छा मामाको तर्फबाट
ल है, ल भान्जा धेरै भाग्यमानी छ, अझै पनि भाग्यमानी होस्, तपाईँ पनि दीर्घायु, तपाईँको चाहिँ शुभकामना। सबै टिकाको कुराहरू पुरा होस्, अरू त हामीले अब भन्ने कुरा होइन, अरू धेरै कुरा चाहिँ अब मनमा नै भान्जा भाइलाई हवस् ल ल। यस्तो भन्नु मामा त फेरि।
हजुर यता भान्जा ज्ञानी छ क्या, भेट्दैन दिक्कुहरूले भनेर तन्किहाल्नुहुन्छ ढुक्कै। ल है मैले अब पालो गरौँ, पालो गरौँ है, पालो गरौँ।
काका एकदमै छिटो खालको लाइन छ
होइन होइन, आशीर्वाद मनमा दिनुपर्छ, आशीर्वाद कहिले घटाउनु हुँदैन होइन।
टिका फेरि बाई भनेर भन्यो भने हुन्छ नि, बरु भित्रभित्र लगाइदिएँ मनमा नै भन्ने।
आशीर्वाद दिन जान्नु
ए यता पनि यता पनि
हाम्रो यी भान्जा यहीँको घरको खरेको भान्जा हो। हजुर कान्छी बहिनी स्मिता बहिनी सुन्नुभएको होला नि, उहाँको छोरा यत्रो गतिलो छ। ल अब म पनि लगाइदिन्छु त, मेरो नि अब हामी पनि माउली पऱ्यो, त्यही भएर म पनि अब आशीर्वाद दिँदैछु उहाँको लागि। म पनि लगाइदिन्छु है त, किनभने सानो बाजे पो त उहाँ। पहिलेदेखि लिएर काठमाडौँ बसेको कति त के भन्ने है, त्यो थाहा छ। खुसी खुसी लागेको है मलाई त साँच्चै यो शुभ यो मुहुर्तमा भेट्न पाउँदाखेरि दाम्पत्य जीवनमा
नमस्ते नानी, आशीर्वाद।
दाइ मैले चिने।
यो कर्म है
कसले गर्नु लाग्यो
यसो त हुन्छ त, काठमाडौँ बस्ने मान्छे नचिन्छ त।
चिन्ने चिन्छु सबैलाई, तर हुलमुलमा कता कता।
ल हाम्रो भान्जा नि भएर आफ्नै मान्छे छ, अब भाउजू लिएर आएको हुन्छ सबैजना होइन। ल ओहे तिमीमा ल ल सरी है,
पृथ्वी कहाँ गएपछि
आफ्नो कर्म गर्नु है। अब बाटो हिँड्दाखेरि अल्झिने कहाँबाट चाहिँ कन्या निस्क्यो, उसले त पन्साउँदै हिँड्नुपर्छ, उसलाई विशेष गरेर चाहिँ तालमेल राखेर अघि धैर्यता राखेर अघि बढ्नुपर्छ होइन। हाम्रो गर्वले साथी ठुलो हाम्रो माउलीहरू है।
आशीर्वाद मेरो कान्छा भाइले त मजाले दियो। ए दाइ भनौँ कि
होइन कान्छी
मम्मी कहाँ छ?
ए कान्छी, ए उसको स्मिताको
स्मिताको छोरा हो।
अँ उसको अरे स्मिताको चाहिँ भनेको।
ए
अँ।
ल हामी अब माउलीहरूलाई पनि लगभग हाम्रो उसलाई चाहिँ वरवधुलाई चाहिँ आशीर्वाद दिइसक्छौँ। हाम्रो आशीर्वाद लाग्न लाग्न अलग कुरा, तर उहाँको कर्म चाहिँ राम्रो होस्, घरबार राम्रो होस्, यही हाम्रो कामना छ सधैँभरि है त। हेर्दै गर्नु। ल हाम्रो यता यता अँधेरो नबस न, अलिक उता जाउँ न, अलिक पो उज्यालो हुन्छ त हौ। ल
अँध्यारोमा उज्यालो आएको चाहिँ राम्रो हो क्या त।
हाम्रो ल काइँला भाइले चाहिँ
एकदमै शुभकामना छ है।
उसलाई चाहिँ भतिज र बुहारी र भान्जालाई चाहिँ आशीर्वाद दिँदैछ है त।
यहाँ हेर्नु दाइहरू सपोर्ट गर्नु ल।
यो शुभ विवाहमा लगाउँदैछ हाम्रो पल्टने, सिङ्गापुरी पल्टने भाइले चाहिँ।
Welcome to Sankhu गाउँ, खोटाङ शङ्खु।
सकिहाल्यो, मैले त अघि भ्याइसकेँ, अघि
तपाईँको पालो होला नि त फेरि मेरो पालो। तपाईँले साटो सुटुक गर्नुहुन्छ कि मेरो क्यामेरा पर्नुहुन्छ कि भनेर।
फेरि पनि आशीर्वाद। होइन बेहुलाको हाम्रो बहिनी है, ठुलो बहिनी हुनुहुन्छ।
बेहुलाको बहिनी, मेरो नाम सञ्चिता चामलिङ राई हो।
नाम के हो? सञ्चिता चामलिङ राई।
अनि मैले के भन्छ त्यसलाई,
अब यो
होइन योलाई के भन्छ खाने क्या, मासुको यो खाएँ साइलाको खाएर आउँदैछु।
कुन होइन चाहिँ भर्खर आउँदैछ, यो भिडियो हेर्दै हुनुहुन्छ सोल्टीहरूले याद गर्नु है। यता अर्को हाम्रो बहिनी, बेहुलाको बहिनी कान्छी बहिनी है, सलिना, सलिना होइन, सलिना राई। ल सोल्टीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो यहाँ। ल यता चाहिँ हाम्रो यो रित जो जति आफ्ना आफन्त अब दर दाजुभाइदेखि लिएर निम्तालुहरूबाट चाहिँ यसो सहयोग स्वरूप आशीर्वाद स्वर उठाइने हाम्रो चलन छ, सचुप पनि भन्छ। उठाउने चलन भएकोले हाम्रो दाजु चाहिँ लेखनदासमा बस्नु भएको छ है त। हाम्रो दाजु चाहिँ पैसा जम्मा गर्ने, यता लेखनदास, यो चाहिँ उहाँहरूको सायरमा। हजुर भरे यत्रो भएको बेला फेरि बनाउन आउँछु नि म।
2 hours later.
हाम्रो अब आउने नरनाताहरूलाई यसो खाना दिने काम पनि सुरु भयो है त। सुपारी सुपारी तल यसको धुलो झर्ने पो भयो फेरि। ल भन्छ खाने हो नि अब दाजैको बिहेमा अनि यति नखानु हुन्छ। ल हजुर नाताहरू, हजुर नलजाई नधक्काइ खाइदिनु होला। हजुर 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 एकदम ल हजुर ल।
ल है बिहाको लागि आज
हाम्रो चुप्लाबाट पनि आउनुभएछ हाम्रो भाउजूहरू, यता दाजै। ल है हजुर कहिले आउनुभएको यता?
ल है बिहा धेरै एक हप्ता भयो। एक हप्ता भयो शङ्खुमा मलाई लाग्छ बिहे चाहिँ मलाई लाग्छ फर्स्ट टाइम, तर बडो गतिलो बिहा खाइँदैछ है।
एक हप्ता भयो? हो हो एकदम यो जुरेको छ। म पनि काठमाडौँबाट आएको कति 11 दिन भयो, ठ्याक्क जुर्यो हेर्नु न।
एकदम म चाहिँ यो मेरो लाग्छ यो मेरो बुढो मौरीमा चाहिँ नि अब एकदम फान्टास्टिक
हजुर एकदम दाजु ल।
राको मासु क्या दामी।
आहा दाजु
यो मासु धेरै भयो काका, राम्रो
बुढो माउली के अरे? बुढो माउली बुढो माउलीको के अरे?
हजुर मेरो बुढो माउली हो नि त।
अनि राम्रो
दादा यो झोल हालिदिनुहोस् है।
अँ
यो के भन्छ यो सहरमा चाहिँ सुप भन्छ, तर हाम्रो अर्ग्यानिक झोल हो यो।
झोल, बिहेको झोल
झोल झोल दाइ चोक्टा होइन ल,
सुपारी
पिस पिस पनि नि हाम्रो चोक्टा
यो दोकान फेरि मैजाले फर्केर आउँदैन।
मै आउँदैन पुरै मट्टीमा
आउँदैन। ल ल ल है दाजु नधक्काइ नलजाइ मजाले खाइदिनु होला। हजुर हजुर ल बिहेको भोज होइन दाजु।
कहाँ यसरी गाने हो नि।
साथी मान्छे ल थुप्पा बिस्तारै खानु होला है। ल है दाजुभाइहरू यस्तै छ है, अब खट्नै पर्छ, त्यही भएर त तपाईँ वैतुङ हो त।
अब छोराको बिहामा त अब जुठा त गर्नै पर्यो नि,
के गर्नु होइन, सबैको पालो यस्तै हो।
काम ठुलो सानो हुँदैन।
यस्तो शुभ कार्य त भइराखोस् न, मरो परो पो नहोस् त होइन। हजुर हजुर बाँचिराखेर पनि हुँदैन। हजुर ल ल कान्छी, ओहो ल मेरो भती, ल नमस्ते ल। हजुर आउनुभयो, ल खुसी लाग्यो। ल भाग्यमानी मेरो काइला भाइ, अलिक ढिलो पो प्रस्थान भयो त आज, के भयो खास?
बाजा त्यस्तै हो, अहिले सानोतिनो प्रोजेक्ट थियो कि त्यही भएर अलिक
आमामा ल ठिक छ कान्छा, ल ल नमस्ते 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 ल कान्छा हजुर ल भेनाजु नमस्ते नमस्ते ल आइदिनु भयो खुसी लाग्यो। ल
काका अनि माउली गाउँमा भ्लग बनाउँदै कामतिर आउने, हाम्रोतिर नपस्ने
अनि पस्दा पनि नदेखेपछि के गर्नु त,
बाटै त्यता पस्नु भएन नि। यसो हेरे अघि मजाले हेर्छु, हाम्रो अर्कोतिरबाट रोडबाट हाँकिनु भएछ क्या।
अर्कै बाटो लाग्यो हामी के
मेरो माउली गाउँ भन्दै सबै दर्शाउने तर छैन अहिले।
होइन। मेरो दाजु नमस्ते, ल दाजु आउनुभएछ, ल ल ल दाजु यता कता? म 10 दिन जति भयो दाजु। हजुर भयो, उता रामबडीतिर गइयो अनि आइयो यतातिर, त्यो यसो कागजहरू गोडमेल गर्दा ओर्दा त्यत्तिकै भइरहेछ। हजुर ल दाजु बस्नु न।
सुरुमा काम गर्ने बित्तिकै ससुरालीमा भाउजूले दिइहाल्छ नि।
त्यो त सेकेन्ड घर हो नि त गाँठे, त्यो त प्रायोरिटी दिनु पऱ्यो नि। मेरो माउली दाजु भतिज ल एकदम एकदम नलजा नधकाइ मागी मागी एकदम राम्रो एकदम ल भतिज मागी मागी खाइदिनु होला है गाँठे, खुसी लाग्यो भेट भयो गाँठे।
ल काका हजुर, हामी थाल्यौँ हजुर। निमन्त्रणा गर्नुमा खुसी लाग्यो, आयो थाली पालियो, थाली पालियो आएर। ए हे हामी त यो मजाले।
के छैन, स्वस्थ रहनुपर्छ, मस्त रहनुपर्छ, यसरी भेट्नु पाइन्छ सुख एउटा उमा शुभ कार्यमा होइन दाजु। हजुर ल हजुर ल हाम्रो वरवधु चाहिँ अहिले यो साइखुरा सरुखिममा आउनु भएको छ। अलिकति ल बसौँ बसौँ परि ए ढोकभेट गर्नु हुँदैछ।
गरेको यहाँ ढोक खै बढी बढी कसो छ?
यता आउनु त, यता आउनु, अगाडि हुनुहुन्छ बरीहरू।
रसी घाटमा माथि
लिनु लिनु बरी, यो त पक्का हातले छानेको होइन, यो त ऊ लगाएर त हाम्रो त यो सरुवा पो भन्छ त, यो त हाम्रो त खानु लिनुपर्छ।
नमस्कार 100 वर्ष।
हजुर
जेठी नातिमा मेरो नाति यहाँ
हजुर हजुर, उठेर ढोक्नु नि।
नमस्कार, धन्यवाद। राम्रै रहेछ, धन्यवाद र धेरै बाँके
ल है, नलजा खाइदिनुहोस् है।
फोटो खिच्यो, फोटो पछि खान्छ, राम्रो रहेछ। खाऊ खाऊ।
लजाकी लजाकी त्यसो होइन, लिनुपर्छ नि त नि। यो त अब हाम्रो जन्मजातै अलिकति मुखमा चटाइदिएपछि बल्ल नाम राख्छ अरे। अनि हौवा ल झरौँ, हाम्रो बेहुलाले झर्नुहुँदैछ हाम्रो नातिमा चाहिँ खानाको लागि विशेष झर्दैछ है त। आजको हाम्रो वरवधु राजा रानी आजको पहाड कतिको हिँडेको छ बुहारी? पहाड कतिको हिँडेको छ कि छैन? ए हिँडेको छ भने त होइन, ओह्रालोमा त प्रायः सबैलाई त्यस्तै हो। अर्ग्यानिक यहाँ चाहिँ बफे सिस्टम हुँदैन, आफू चट्ट गरेर बसिराख्ने, सबै ती ल्याइदिने है। त्यस्तो उहाँलाई चाहिँ परिपक्व हुने भयो फेरिको लागि। हिजो हामीले बनाएको के। ल है भतिजहरू नातिहरू नलजा है, अघुन्जेल।
खुर्सानी खुवाइ खुवाइ दिन्छ
आजको लागि त भन्नै पर्दैन क्या, आज भोलिको लागि आफै खुवाउनुहुन्छ। घुम तोड्ने चलन छैन लजाएर।
माछ र भात खुवाइ खुर्सानी खुवाइ खुवाइ। नाङ्लो ल्याउनु पर्थ्यो बेला बेला र आज धानमा हुँदैन थियो।
उतातिर बल गर्नु पर्दैन, खुवाउनुहुन्छ। यता चाहिँ बल गर्नु सोल्टा र सोल्टीले चाहिँ खुवाउनु पर्छ क्या यता चाहिँ।
त्यही त यहाँ मैले फोकस गर्दैछु।
मलाई बढी हुन्छ यो।
मैसी के भन्छ? बोसे सा भन्छ, बोसे एउटा बोसे एउटा मैसी। ए खुवाइ खुवाइ नगरी भएको छैन। यो एउटा अचार एकजनाले बाँड्दा हुन्छ तपाईँहरूको क्या, यो आखिरी पिरै छ रहेछ। तिनजना अलमल एउटैले बाँड्नु, पिरो अचार हो।
अचार आयो भनिहाल्छ।
त्यही त एउटा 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 मात्रै बाँड्नु हो, तपाईँहरू नि अलमलिनुहुन्न।
तल चाहिँ घामले टन्न लाग्छ
क्यामेरा कहाँ? यहाँ छ।
त्यही भएर यता बिहे गर्नुपर्छ के, गर्मीमा पहाड कुदिहाल्ने, जाडो हुने त तर कुदिहाल्नुपर्छ कि।
कता छ? लु खुवाइदिनु भन्छ यता, बुहारीले पनि खुवाइदिइराख्नु। ल यता खुवाइदिनु यता, ल दुईवटा खुवाइराख्नु एकछिन है।
यो हो नि त ताले।
ल छिटो मिसाएको यस्तो।
सधैँ यस्तै माया रहिराखोस् परन्तुसम्म हाम्रो नातिनी र नातिको।
ल भयो, धन्यवाद। तपाईँहरू त परेन भोलि पर्सि तपाईँहरूको चाहिँ फेरि आज भरे भरे कता गयो होला, घाँस काट्दैछ कि भिरमा छ कि पहाडमा छ कि भन्ने भन्दा फेरि म अनि भएर अनि
ए ल है सोल्टा हजुर, ल अब मिठो मसिनो के भयो है, अब पक्कै पनि अब
पहिलोपल्ट पनि आइयो मिठो कति मिठो।
हजुर राम्ररी नै खाइदिनु भयो होला, मिठो मानेर खाइदिनु ल भने।
बिहे कहिले छ फेरि? त्यो पो सोध्नु पर्ने भयो।
अब हाम्रो यो 27 गते छ उहाँको काकाको।
छिट्टै भइहालोस् भन्ने जस्तो लागिसक्यो मलाई, मिठो मिठो लागेर क्या।
हजुर हजुर दाजु, हजुर
छत्रको छोराको बिहे पो, छत्रको पो छोरा
हजुर। अनि घमण्ड सुन्नुभयो है, घमण्ड
भन्छ एकास खानु
राम राम हामी
हो। अनि अहिले भेट्नु त
तपाईँहरू खुवाइ खुवाइ यहाँ पहिला
खेल्ने कम्ती हो त।
अनि कहिलेकाहीँ तपाईँलाई कुरा गर्छ क्या लालबहादुर भनेपछि, अनि
यता यता खुवाउनु पऱ्यो, यता
अहिले म भेट्छु कहाँ अब,
अहिले भेट्नु हो भने फेरि
होइन चुरो मिसाउनु पर्दैन।
जुत्नु भएको होला तपाईँहरू कहिले।
धेरै धेरै अरे।
हामी पनि, म पनि जर हो, उहाँहरू पनि जर हो नि त मान्छे।
अँ एकास खानु तपाईँहरू बुहारी पनि एकास हुन्छ।
हजुर हो
अँ होइन उहाँ उता यता पनि एक एकास।
बिचरा हाम्रो भाउजू थाक्नु भयो गाँठे, थाके पनि अब अहिले चाहिँ थाकेको छैन जस्तो गरेर खट्नुपर्छ है भाउजू। ल है कान्छा, अब टर्दैछ नि हाम्रो पाहुनाहरू है कान्छा। दाजु ढोक गरे।
ओहो कान्छा ल है हजुर, ल है हजुर, हजुरको चाहिँ मोबाइल मार्फत सबैजना नमस्कार है हजुर।
हजुर खुसी लाग्यो।
हजुर शुभ विवाहको उपलक्ष्यमा
हजुर ल हजुरलाई पनि हजुर हजुर पर्वतलाई आशीर्वाद दिँदै होइन हामी एउटा भोज खाइँदैछ आज।
भोज खाने कार्यक्रममा म पनि मावला गाउँ आउन मन लाग्यो हजुर।
हजुर हजुर, एकदम खुसी लाग्यो ल दाजु आउनुभयो, भेट भयो।
कहिले आउनुभएको तपाईँ चाहिँ नि?
म त 8-9 दिन भयो दाजु।
ए ल है हजुर, ल है।
हजुर हजुर मात्रै आउनुभएको, अरू चाहिँ छ कि छैन?
खाना सुरु गर्नु पऱ्यो हजुर।
तपाईँसँग?
हुनुहुन्छ, म अलिक टाढो जानुपर्ने छ कि म त्यहाँ
ए हजुर हजुर, ए ल दाजु म डिस्टर्ब गरिनँ, हजुरले आफ्नै गाउँठाउँ हो, एकदम मागी मागी खाइदिनु होला है दाजु।
होइन, ठिक छ
हजुर हस्,
मावला गाउँ किन नमाग्नु हजुर।
हजुर दाजु। कोही कोही त ठाउँको ठाउँ चेन्ज भएर आयो त।
मलाई चाहिँ नखिच्नु आज चाहिँ बिचरा म आज माया लाग्दछु फेरि
ल बाई बाई बाई। अब मेरो बहिनी त जहिले एभरग्रिन भनेको गाँठे
मेरो
कसलेदेखि यो होइन यो भन्नुलाई।
डान्स फेरि यस्तो डान्स गर्दैछ मान्छेहरू यो पारा।
नमस्ते मेरो भतिज काका, हजुर नमस्ते, बाबै हजुर नमस्ते। ल स्वागत छ हजुरलाई। ल ल दाजु नमस्ते। हजुर
सैला खाइदिएछ
साइला खुइ हाम्रो भदैको बिहेमा है कति मिठो हुन्छ। आमामा अरू भदैले पनि अब हुर्केकोलाई त गरे हुने नि है।
त्यही त नि, खै गर्दैन, बल्ल बल्ल गरेको रहेछ भदैले।
अब पाला आउँदैछ गुटु।
बाटो खुल्यो तर गर्छ होला अब त।
ल हाम्रो बेहुलाको त यता कोकु, यता फुपोइ, यता पनि फुपै, सानो फुपै
आज त के मसरी खाना चाहिँ आज मेरो भदैको बिहे हो, सरुवा खान्छु ल।
हो। आज त खानै पर्छ ल, त्यति त खानु नि ल है त खान्छु ल।
आज खाने छोरे फेरि भ्याउने अन्त नि
हजुर ल हाम्रो दाजु सरुवा चाहिँ लिनु हुँदैछ। एकदम ल एकदम एकदम। यो त सदस्यले मौका कहाँ आउँछ र यस्तो शुभ विवाहको होइन, एकचोटि आउने हो, त्यतिलाई खानुपर्छ है त। ल लिनुहोस् नाना। हजुर ए अर्को फेरि हाम्रो साइली फुपैले खानु हुँदैछ यहाँ बेहुलाको फुपैले। ए ल तुम्मा नमस्ते। फेरि अर्को फुपै यता, फुपै पनि कति हो कति, एक राउन्ड घुम्दा मेरो रिङ्गटा छुटिसक्यो, सकिँदैन नि त फुपैहरू त
भदैनी बुवाहरूले पो ढोक्दा ढोक्दा अनि गरेर छुट्ने होला फुपूहरूलाई के गर्नु।
भरे पटको होइन। सरोवा सरोवा आमा कान्छ भइहाल्यो।
मेरो भाइ कान्छा भाइ सर
राम्रो छ ऊ।
डबल खाइदिएको
किन हाँस्नु भएको? भदैको बिहेमा त खाने हो नि त, माग्गीमा खाने हो नानु। अब यो कस्तो त न।
हुन्छ हुन्छ।
ल है नलजाइ नलजाइ हाम्रो भाइ।
के ल
ल है अनि यहाँ खाने शुभ विवाहमा त खुसी भएर खाइदिने होइन हजुर। ल है ल है हजुर।
लो माने हजुर।
सरुवा चल्छ होला होइन, सरुवा चाहिँ चल्छ होला। नलजा खानुहोस् है, यस्तो शुभ विवाह कहिले खान पाइन्छ होइन, जिन्दगीमा एकचोटि पो त मजाले खानुहोस् है।
लजाएकै छैन कान्छा।
दुनामा है पक्का अर्का नि यो हो नि हाम्रो खास चलन त यो हो नि त। अनि सरुवा पनि छ साथमा, सरुवा भाउजूले लिनुहुन्न ए। अनि हाम्रो साइलीले चाहिँ मासु ऊ पनि किन पहिलेदेखि? ए त्यस्तो भयो। ल है माउलीहरू चाहिँ अब यहाँ खाना खानु बस्नु भएको छ है, नलजाइ नधकाइ खाइदिनु होला। माउलीहरू नलजाइ नधकाइ है, हजुर खाइदिनुहोस्। ल है नाताहरू हजुर, अब लाज घिन नमानी जे जस्तो भयो भने मजाले खाइदिनु होला। के गर्छ हजुर है हजुर। ल दाजु है अब यता हजुर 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 मिठो छ दाजु। ल है ल है त्यसो भनिदिनुहोस् है, भान्जाको बिहेमा त्यति भन्नु पऱ्यो नि त। ल है नरनाताहरू खाइदिनु होला। ओहो राम्रो खगेन्द्र भतिज। ल है भर्खरै हो। ए ल यहाँ अचारहरू पाइपुगेको रहेछ यहाँ चाहिँ भर्खर आइपुग्यो।
हजुर साइला खाँदा
ल साइलाको है साह्रै मिठो हुन्छ त बिहेको साइलाको, त्यो पनि दुनामा। आमा प्रस्तुति फेरि आमाभन्दा ठुलो भइसकेको छ त।
भइसक्यो हेर्नु न।
म को चिन्छौ के? चिन्छौ? मेरो नाम के हो? ए दा यता भनिदिएको चिनिहाल्यो होइन। ए दाजु नमस्ते। ल मेरो हजुर भर्खर आइपुग्नु भयो।
कहिले आउनु भएको?
म 10 दिन जति भयो दाजु।
ए हो, अनि देख्दिनँ त त्यतै।
हजुर यतो त म उता राम्रोतिर गएँ, अनि फेरि आएर मेरो त्यो कफी र उयो गोड्नु थालेँ क्या मैले, अनि त्यसबाट अलिक म बिजी भएँ।
ए हजुर आएर खाइन खानु न।
ल सरुवा
वासरुम ल्याइदेऊ न, राम्रो छ क्या ए वासरुम के।
तपाईँ लिनुहुन्न? ए लिनु। ए ल माइजू नमस्ते। भर्खर आइपुग्नु भएको?
हजुर।
ए भाउजू ल नमस्ते। बुहारी? ए नमस्ते बुहारी। कान्छाहरू?
आउनु भएन हौ दाइ।
ए आउनु भएन? ए हस्। ए नमस्ते, के छ कान्छी? ए म हप्ता दिन जति भयो। अरे भतिजो? आमामामामामामा होस् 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 भयो, बिचरा खाँदैछ, पक्का पुक्का खाँदैछ हाम्रो भाउजू होइन? नमस्ते। उहाँ चाहिँ? हजुर? ए मलाई काका। हजुर नमस्ते। ए सञ्जयको पऱ्यो पो हुँदो रहेछ। ए
1 hour later.
तपाईँले माइकिङमा सुनि पनि राख्नुभयो होला, उहाँले जे भन्दा सही हो। यहाँ चाहिँ अब जति पनि छोरचेलीहरू हुनुहुन्छ उहाँले चाहिँ अब बाउमाइतीलाई चाहिँ एउटा हाम्रो बाटो छिक्ने काम पनि भन्छ, एउटा के अरे हाम्रो रित पनि हो। हाम्रोमा चाहिँ माइत भन्छ भन्नु, माइत राख्नुपर्छ।
सम्झेर एउटा चेलीले माइतीलाई सम्झेर
एन्टी लाइट पऱ्यो क्या,
हामीहरूलाई एउटा माइतीलाई सम्झेर छिमेकीहरूले टाढाबाट झर्को नमानिकन कष्टलाई सामान्य मानिकन आजका बेहुला बेहुलीलाई सम्झेर चेलीहरूले माइतीलाई आज
ल माइत राख्ने काम चाहिँ हुँदैछ। जो दुईजना हाम्रो फुपूहरूबाट चाहिँ यहाँ राख्नु हुँदैछ। यो चाहिँ माइतीलाई चाहिँ बाटो छिक्ने काम, माइत पनि भन्छ। त्यसको बारेमा चाहिँ बोल्नु हुँदैछ है त उहाँहरूलाई चाहिँ। ल सायरामा ल सायपोटमा ल ढोकभेट गर्नु हुँदैछ है त अब। हस् ल त्यो ल ताले त ल।
ताली ताली खाने बेला भइगयो अब फेरि। लास्टमा खाने बेला भइगयो अब फेरि।
फुलमालाहरू लगाइदिनु।
अब फुल लगाइदिनु पहिले नाना, फुल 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 लगाइदिनुहोस् अनि त्यसपछि। ए त्यसो भए त ल ठिक छ। हस् अहिले चाहिँ अब
यो खासमा राख्नुको कारण के हो? नेपालीबाट भनिदिनु पर्यो क्या पुर्खाहरूले? नेपालीबाट भनिदिनु पर्यो। यो हामीलाई टुवा परेको विदेशी भाषा बोल्नुभयो, नेपालीमा भनिदिनु पर्यो। राख्नुको कारण के? खाने बेला त भयो, नेपालीमा भन्नु पर्यो। राख्नुको कारण चाहिँ यो खानु नपाएर भनेर त राखेको होइन होला माइतीहरूलाई, होइन? यसो होला नि त।
ल मेरो नाना म ढोक्दै। हस् ल
नानाले ढोक्नु, मैले पनि ढोक्नै पर्ला जस्तो।
हस् अब पऱ्यो। अब ल हरमाताको ढोक्नु पर्यो पऱ्यो। हजुर
चम्ची भान्जा लु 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 भान्जा, यहाँ मलाई पार्टनर आउने एउटा चम्ची लिएर है।
शिरमा सबैलाई भयो नि त। सबैले पुग्यो होइन? त्यही ताली फेरि सिल्वर सिल्वर भन्नु चाहिँ पाइँदैन अहिले भरे फेरि।
तालिया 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 तालिया। बुहारीले मेरो चोखो हातले मैलो नपर्ने बैला दिए लु।
ल बाँड्नु त भान्जाहरू, ल तपाईँहरूपट्टि। ल अब बेहुला बेहुला हातले दिनुभयो, ल त्यो चम्चीले दिनु न। ल
घोटेर होइन, घोटेर हाम्रो नानीलाई ल है तान्नुपर्छ है, सुत्किनुपर्छ यहाँ त।
यसो गर्नु कि, यसो गर्नु सबले छिटो सकिन्छ कि बाँड्नु पर्छ। यसरी लिनु, एकवटा छिटो यसरी दिने हो, एक एकवटा हुन्छ भइहाल्छ।
A few moments later.
ल यो चाहिँ हाम्रो दोस्रो चरणको हाम्रो माइतीको लागि चाहिँ सिरु भ्याउने माइत राख्ने चाहिँ हाम्रो छोरछोरीहरूले राख्नु भएको छ। अहिलेको भन्दा डबल छ है फेरि, हेर्नुहोस् डबल धेरै छ है अहिलेको भन्दा चाहिँ। आमामामामा छोरचेलीहरू चाहिँ त्यता छ है, उसलाई नै बसिराख्नु भएको छ बिचराहरू। ल है ल है ल है ल ल ल ल ल ल माइतीलाई कसैले आशीर्वाद दिनु, कसैले आशिष लिनु। एक दुई सालपा राई पनि भन्छ भने छत्रबहादुर राई पनि भन्छ। उहाँ चाहिँ बेहुलाको बाउ है, उहाँ चाहिँ बेहुलाको बाउ हुनुहुन्छ उहाँ चाहिँ।
मैले कुरा थपेँ है।
ल अहिले चाहिँ अब सिरु भ्याइदिनु भएको उपलक्ष्यमा अब माइतीको तर्फबाट चाहिँ माइतीको अब बेहुलाको बाउले चाहिँ आशीर्वाद दिनुहुँदैछ है त चेलीहरूलाई, छोरीहरूलाई। कार्यक्रम चल्दैछ है, ढोकभेट कार्यक्रम चल्दैछ, ढोकभेट। नमस्ते मेरो बहिनी। ल है ल है, अडेस अडेस अडेस, सपोर्ट चाहियो सपोर्ट। लिएर बसिरहेको छ हाम्रो छोरीले हात हलाउँदैछ है। माइतीको सिरु भ्याउँदैछ। पर्दैन पर्दैन, राम्रो मलाई त त्यसो नलाउनु न यहाँ चाहिँ मेरो नातिले। ल ल ल ल ल लगाइदिइहाल्नु भयो, मलाई पनि लिनै पर्यो, अब के गर्नु। जे गरे नि भिडियोमा रेकर्ड छँदैछ, भिडियोमा रेकर्ड छँदैछ। भाइ भतिजहरूले चाहिँ माइत राखेको उहरू चाहिँ कोसेली चाहिँ बाँड्ने काम गर्दैछ है त। ल ठिक छ। होइन अघि नै खाइसक्यो त, कति सिरु भ्याउँदा हुँदा आफ्नै ढल्ने अवस्था भइसक्यो। यहाँ चाहिँ हाम्रो जो हाम्रो वैतुङबाट उठेको यसो सहयोग उठेको चाहिँ यसरी भर्ने चलन छ, राख्ने चलन छ है त।
हजुर।
अब आफ्नो
माउलीहरू त को हो यहाँ? मैले के भन्नु
नयाँ बेहुलाले जिस्काउँदैछ हेर न, फेरि हुनेवाला बेहुला जिस्काएको जिस्काए गर्छ है।
मलाई फेरि हुनेवाला हजुर
कोरेसीले
अनि बिहा हुन मान्छे कटुरो भेष लाग्छु भन्नुहुन्छ त। अनि
हाम्रो अर्ग्यानिक
कटुरो भेषमा जाने हो बाबुला
अर्ग्यानिक हो नि त यो त, पक्का गाउँमा कुनै रासायनिक उहरू मलहरू नलाएको होइन, यो त काँचै खाने एकदम सजिलो हो।
नलाएको अर्ग्यानिक हो, यसले इनर्जी बढाउँछ, जिन्दगी राम्रो हुन्छ बाँचुन्जेल चाहिँ मरेपछि पनि।
हाम्रो भान्जाको चाहिँ 27 गते चाहिँ छ हाम्रो अब बिहा चट्ट।
नयाँ बिहा होला भन्नु न।
हजुर नयाँ बेला म कति गर्न
आज भतिजको अङ्कलको अब 27 गते काकाको।
ठिकै छ,
म एकदम एक्साइटेड छु भन्नु न, एकदम खुसी छु भन्नु।
एक्साइटेड छु म।
1 hour later.
ल अब चाहिँ भनेको यहाँ गाजीघरले चाहिँ वरवधुतर्फबाट चाहिँ एउटा दुध माउली र बुढो माउलीलाई चाहिँ एउटा सिरुवाउनी राख्ने चलन छ। त्यो चाहिँ हजुर मा भर्दैछ है।
होसुङ। यसरी हामी यो परम्परा माइङ्गासिएको।
हजुर रोदुङ हजुर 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 तपाईँ राख्नु हुँदैछ। यो भनेको बुढो माउलो, त्यो दुध माउलो। दुध माउलो भनेको चाहिँ हामी पर्यो, दुध माउलोहरू बसिसकेको छ
ओको
हिम्मती रे
आले ओको
ल बुढो माउलीको लागि चाहिँ बोलिदिनु हुँदैछ है।
ओको दियाथाला उमा पानी होसुङ
बुढोमालीपट्टि उहाँ बोल्नुभयो भनेको
बुढा माउलीपट्टि है त,
आसेको मारिती
हजुर
हाँगै नेपालीमा
पारिती वा पामासदाको
माउलीदेखि ल्याउँछ नि।
हजुर
होसुङ रे धलाताको रस ननी खैनी चाबा कुरुङ यो सायरमा बचरमा तामैको रस आले थल खैनी यसलाई न ओको यताला रुङमा पा सेला हालो त पासाप्ती अहिले रुङ्री टिपाना शाखा टिपाना बथला अहिले ओको खैमो चाबा कुरुङ चिलै न कोही छिचामेली म ओको सारीमा कुरीमा आसो सेला हालो या बैले रुङमा म कुरुङ छैमा ओको ताबा कुरुङ छैमा सेला हालो ओको सारीमा कुरीमा या बाने या जाते न कुरुमा कोही सारामा तामैजीको रस कोही छिचामेली भए
यता बुढो माउलीहरू सारामा है, सारामाको।
होसुङ भारी पिजन पाती कुमाले माइसे त्यो नङा यसुङाको
हाम्रोपट्टि बोल्नु भयो धेरै धन्यवाद। अब बाई भन्नु त
अब हाम्रो दुध माउलीलाई है त, दुध माउली चाहिँ हामी छौँ है।
रुङमा पालेना आले सँग सेलाल पासाप्तीको आलेना रुङ्री टिपा शाखा टिपान ओको यथाला रुङमा पालेना आले खैती म ओको छे मेली छाम रुङ्रे टिपाना शाखा टिपाना ओको कुरुङ छैमा ओको कुरुङ छैमा है खैनीलाई अहिले रिनुङदा होसुङदा रै धला ता करसन नि अहिले ओको खोइमा सेला हालो कै मेली छाम सारीमा कुरीमा याबाने रोमा कुर्मावा ओको खोइमा खैनीलाई पनि ओको सारमा बोतरमा तामाजीको रहेछ सेला हालो तामाजीमै होला कुरुङ छैमा है खैनीलाई छैमा
कुरुङपाहरू चाहिँ यता है, माउलीहरू, दुध माउलीहरू।
पहिनाको
पहिनाको पहिना खैनीमा सारमा बोतरमा सारीमा कुरीमा याबाने रुङमा कुर्मा हिम्मा खै मेली छामा तामाजीको पैनाको
होइकन दुध माउली
पैनाको पैनाको।
होर्मा बुमा झार खोइमा कैना
कैका सुम्लिम तिरेका त्यो न ओकोपा हालो सेला यामरी ज्या यता नाख कैका तलसुमके बाबा त्यो ओकोपा मङ खम्बम हिँड्यो पहिला
हजुर हजुर ल ल यो पहिना
त्यसो नाख ओको लुम्दा हिँड्यो हजुर।
तिमी आउनु तिमी आउनु तिमी
ए
हजुर ताली आउनु न, ताली यसमा ताली ताले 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 ए गटगटाट।
अब ल
ल ल अब यता सुन्नुहोस् है, पक्नु त्यहाँ भन्नु।
अब म नमस्ते तपाईँहरूलाई होइन। अब हामी भनेको एउटा बुढो माउली पर्यौँ, तपाईँहरूले हाम्रो लागि धेरै धेरै शिर गर्नुभयो है। यो पनि अब प्रविधि आएको चाहिँ गरिदिनु भयो, त्यसमा पनि हामी पनि तपाईँहरूलाई ठुलो आशीर्वाद दिन्छौँ। भविष्यमा तपाईँहरूले चाहिँ सीता काम हमेसा पुगोस्, हामीले दिएको आशीर्वाद चाहिँ हमेसा साथैमा
हाम्रो आशीर्वाद दिएको थिएन नातिहरूलाई।
दिएको छ, दिनुभयो।
रहोस् है। म त अब के
त्यसो न है।
यो चाहिँ अब तपाईँहरूले यसरी आशीर्वाद भयो अनि हाम्रोबाट आशीर्वाद।
आशीर्वाद सहित आशीर्वाद। ताले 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 जे जे जे
ल मैले पनि दिएँ। सक्यो।
ल अब आफ्नो भाग तानो कुदौँ।
यहाँहरूको जिम्मा माउली बुढो माउलीको जिम्मा।
तानो तानो
यो
अनि दुधमाले त गइहाल्यो।
साह्रै मिठो कुरो।
सत्य हो नि त। ए गिलास बाँड्नु भनेको गिलासमा है, सबैले पुग्ने है। यहाँ बिन्ती चौकुले हो।
2 hours later.
ल ल धन्यवाद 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 हाम्रो वरवधुलाई।
धन्यवाद धन्यवाद। ल हाम्रो दाजु भाउजूलाई ल है ल है ल। आज बेहुलाको साथी र
1 hour later.
अहिले चाहिँ हामी जो बेहुला वरको चाहिँ हाम्रो मेन माउली घरमा चाहिँ दिको घरमा चाहिँ हामी आइपुगेका छौँ। अनि यहाँ चाहिँ हाम्रो जो माउली खुर राख्नु भएको छ त्यो चाहिँ हामीले यहाँ बाटफाट गर्छौँ है त, तपाईँहरूलाई देखाउने छु। ल तान्नै ल निस्किँदैन नि, बन्चर त अनिवार्य चाहिन्छ। खिच्ने मात्रै होइन, के हो यो खास के काटेको त यो?
अब नबोल्नु भनेको होइन अघि, त्यही भएर म एकदम नबोली बसिरहन्छु। यो चाहिँ हाम्रो माउली रित बाँड्दैछु है। अब यहाँ भाग लाउनुपर्छ।
तातो पानी लिउँ भन्छ।
होइन यस्तो छ,
कति भाग साथी हो, कति भाग लाउनुपर्छ? 17 भाग। यो चाहिँ
बुहारी मगर नि, मेरो बुहारी तामाङ नि।
माउली रीति हो।
आजभोलिको जमाना त्यो
यस्तो गर्ने पनि ल्याउनुपर्छ। यहाँ दुःख भयो तपाईँलाई, हेर्नु त यस्तो गर्ने पनि चाहिन्छ, कोही घुमाउने पनि चाहिन्छ, र सहज हुन्छ त, कतै जानु पर्दैन।
पानी आयो त जेठी।
ल सुजनाको बिहामा छिटो छ र खोला पाछा भएर मरिद राखेको चाहिँ हामीलाई छिटो छ र खोला पाछाको बिचमा 17 भाग हामी बाटफाट गर्दैछौँ है।
ऊ पनि भन्नु पर्यो नि।
र त धौलाङ अथवा शङ्खु अथवा शङ्खुमा
उइलुङ
अनि धौलाङ भने पनि बुझिहाल्छ नि।
सोध्दैन पनि हजुर के गर्यो भनेर।
म पनि सर मान्छे हो, तर खट्नु पर्यो, के गर्नु।
ए बुझ कि भएर त खट्नु पर्ने भयो त, मूर्ख भए त के कामै मेरो भने नि।
सरले त खट्दैन, अरूले खट्दैन।
सर नखट्दा त कुरा काट्ने सम्भावना नि हुन्छ नि त फेरि। माउली दुध माउली भात पनि हामीले लगाइसक्यो। ल त हामी चाहिँ यसो खाना पनि खाइयो, अलिअलि नाचेको भिडियोहरू बनाइयो, केटाकेटीहरू नाच्दैछन्। सानो र म चाहिँ घर फिर्केको है, आराम गर्छ, 8:30 भइसक्यो। तपाईँहरूले पनि भिडियो पुरा हेरेर साथ दिनु होला। अब म यी आजको भिडियो चाहिँ सम्पूर्ण यहीँ नै बन्द गर्न चाहन्छु। सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ good night, take care, okay, bye.